व्यवस्थित बस्ती बसाल्ने नाममा खेतीयोग्य उब्जाउ भूमि अहिले सुक्खा फाँटको रूपमा बदलिरहेका छन्। मधेस आन्दोलन यता बाराको सिमरा, जितपुर, डुमरवाना, निजगढ, कोल्बी र कलैयामा हजारौं बिघा जमिन यस्तै खाली र बाँझो छन्। बारा जिल्लामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, द्रुत मार्ग, सेज जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू परेकोले पनि प्लटिङ व्यवसायीहरूलाई आफ्नो व्यवसायको प्रचार प्रसार गर्न बारामा सहज भएको छ। समतल फाँटहरू प्लटिङमा परिणत हुँदा भूमिहीन किसानहरूले साहुको जग्गा ठेक्का अधिया गरेर खान समेत नपाउने र खानेपानी र सिँचाइका लागि गाडिएका बोरिङहरूमा पनि पानी सुक्न थालेको स्थानीयको गुनासो छ।
सुक्दै परेको हामीले 5 ठाउँमा आज सम्पन्न गरेर एउटा बोरिङ गर्ने 4 ठाउँमा 5 ठाउँमा धसाउँदाखेरि पनि पानी आएन। र त्यसलाई गर्दाखेरि एउटामा थोरै 2 इन्ची पानीले आएर हामीले 27,000मा ठेक्का दिएको। त्यसमा पानीको सतह कति भन्नु भने 2 इन्ची 4 इन्ची पानी फाल्छ भनेको ठाउँमा 2 इन्चीदेखि पानी आएन। अब यसमा चाहिँ अब सतह नै जम्मै घटेर अब यो सबै गरेर नासिँदै गइहाल्यो। अब यो सबै पुँजीपतिको कारणबाट छ।
जग्गा प्लटिङबाट हुने दूरगामी असरको बारेमा जनचेतना नहुनु, जग्गाका सदियार एवं नजिकका बस्तीहरूबाट प्लटिङको विरुद्धमा खासै आवाज नउठ्नुले पनि उर्वर भूमिमा समेत प्लटिङको व्यापार मौलाउँदै गएको स्थानीयहरू बताउने गर्छन्। मधेस आन्दोलनपछि जिल्लाको सिमरामा मात्रै 60 बिघा र निजगढ, जितपुर, त्यसैगरी परवानीपुर, कलैया, डुमरवाना लगायतका क्षेत्रमा हजारौं बिघा प्लटिङ भइसकेको र निरन्तर चलिरहेको प्राविधिकहरूको भनाइ छ।
प्लटिङ क्षेत्र त हरेक ठाउँ भइरहेछ होइन, तर हजुरको सिमरा, जितपुर, कलैया अनि ठाटुक त हरेक ठाउँमा छ, डुमरमाना, निजगढ।
वर्षमा 4 बालीसम्म उत्पादन हुने खेतहरूमा अहिले बिजुलीका पोल, ठुल्ठुला नक्सा सहितका होर्डिङ बोर्ड, कतै कालोपत्रे सडक त कतै ग्राभेल सडक भएका बाँझा भूमिहरू यत्रतत्र भेटिने गरेका छन्। यो प्रवृत्तिलाई निरुत्साहित गर्न पनि सरकारले आर्थिक वर्ष 73-74मा बाँझो जमिनमा गरेको व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउन पनि त्यत्तिकै आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।